हामीले सचेत अभिभावकत्वको बारेमा, कन्सियस प्यारेन्टिङको बारेमा धेरै कुरा सुनिरहेको छौँ। सुन्नु एउटा कुरा हो, जान्नु एउटा कुरा हो, ठान्नु एउटा कुरा हो, मान्नु एउटा कुरा हो, तर उतार्नु अर्कै कुरा हुँदो रहेछ। कति कुरा थाहा पाइरहँदा पनि एज ए एउटा कन्सियस प्यारेन्ट्सको नाताले म के भन्छु भने हामी सबैलाई च्यालेन्ज के छ भने भन्न हामीले जान्दछौँ तर व्यवहारमा उतार्न साह्रै गाह्रो। रिसाउनु हुन्न हामीलाई थाहा छ, रिसाइसकेपछि चिन्ता गर्नुपर्छ हो होइन, तर चिन्ता गरिसकेपछि बल्ल एहसास हुन्छ, रियलाइजेसन हुन्छ कि मैले चिन्ता गर्नुहुन्न हो। हामीले धेरै प्यारेन्टिङ मिस्टेक्सहरू गरिरहेको हुन्छौँ my dear friends. हामीले घरमा हाम्रो बच्चालाई कसरी हुर्काउने भन्ने सबैको एउटा चिन्ताको विषय हो, चासोको विषय हो। जसरी एउटा सानो मोबाइल हामीले किन्दा त, एउटा ल्यापटप किन्दा त त्यसको मेनुअलको बारेमा हामीले सोध्छौँ, यो कसरी चलाउने, यसको फिचर्सहरू के हो। तर आज जन्मेको बच्चा, अपडेटेड अपग्रेडेसनको बच्चा, आज जन्मेको बच्चा, युनिभर्सले दिएको स्मार्टफोनको बच्चालाई कसरी हामीले व्यवहार गर्ने भन्ने कुरा के तपाईँले आजसम्म कुनै पनि प्यारेन्टिङ वर्कसपमा भाग लिनुभएको छ? के तपाईँले कहिल्यै पनि असल अभिभावकत्व, सचेत अभिभावकत्व कसरी बन्ने भन्ने कुरामा कहिले तपाईँले आफ्नो नलेजलाई तिखार्नु भएको छ? समय नै छैन है। समय नभएकै कारणले आज हामीले आफ्नो बच्चालाई काउन्सिलर कहाँ, डक्टर कहाँ, अन्य ठाउँहरूमा धेरै लामो लाइन कुरेर अर्को समय हामीले व्यतीत गर्नु परेको छ। हेर्नुहोस् त, समय एउटा सानो नदिँदाखेरि धेरै लामो समय चिन्ताको कुराहरू हामीले आफैले रोपिरहेको छौँ। सो के होला त्यस्तो बिगेस्ट प्यारेन्टिङ मिस्टेक्स जो चाहिँ हामी हर बार गरिरहेको छौँ, यसमा अब हामी चर्चा गर्छौँ। सबभन्दा पहिला बच्चाहरूलाई हामी कराउन बन्द गरौँ। तपाईँको बच्चा रुन्छ, रिसाउँछ, चिटचिटाहट हुन्छ, के हुन नपाउने? तपाईँलाई कुनै कुरा चित्त नबुझ्दा तपाईँ आफै इमोसनल हुनुहुन्छ। कति धेरै आमाहरू, दिदीबहिनीहरू रुन्छौँ पनि कि बच्चालाई भनेको कुरा पुगेन भन्दाखेरि ऊ रिसाउन नपाउने, कराउन नपाउने, ऊ चिच्याउन नपाउने, बोल्न नपाउने। तर हामीले के भन्छौँ, चुप लाग, न कुरा गर, बन्द गर, नकराऊ। हामी त्यति नै बेला उसलाई बन्द गराउन खोज्छौँ। उसको डिमान्ड फुलफिल नभएको कुराले उसले इमोसनल एक्सप्रेसन गरिरहेछ my dear friends. जब तपाईँले कुनै इरिटेसन भयो, केही न केही म्यानिफेस्ट त हुन्छ नि। जब बच्चाले भनेको कुरा मानेर, उदाहरणको लागि एउटा पसलमा गयो, ठुलो हात्ती किनिदेऊ भन्यो, जुन हात्ती किन्नु त्यति अर्थपूर्ण छैन, या त्यो हात्तीको मूल्य 10,000 होला। अब बच्चाले त्यो कुरा पाएन, ऊ रुइदिन्छ, तपाईँ चुप लाग भनेर भन्नुपर्ने कुरा छ, उसलाई केही क्षण रुन दिनुहोस् my dear friends. यसरी भन्दाखेरि तपाईँलाई अर्कै अर्थ लाग्न सक्छ, ओहो कस्तो रुन दिने रे, बच्चालाई दुःखी बनाउने रे, अनि कुन सा तपाईँले किन्न नदिएर फेरि ऊ सुखी बनाएको छ त? तपाईँले किनिदिनुहोस् न, त्यसो भए सबै कुरा तपाईँ किनिदिन सक्नुहुन्छ, उसको हर इच्छा पुरा गर्न सक्नुहुन्छ कि मार त सकिँदैन। त जब उसको इच्छा पुरा नभएको कारणले ऊ रुन्छ, कराउँछ, त्यति बेला रुन दिनुहोस् my dear friends, कराउन दिनुहोस्। उसलाई 5 मिनट, 2 मिनट, 3 मिनट कति हुन्छ छोडिदिनुहोस्। जब ऊ शान्त हुन थाल्छ, किन उसको जब डिमान्ड भएको कुरा पुरा नभएको कारणले जुन एक्सप्रेसन आएको छ त्यो त एकदमै रास हुन्छ। त्यसपछि तपाईँले मजाले अँगालो मार्नुहोस्, अब बाबा तपाईँले भनेको कुरा पुगेन, यसको यो हो, यसको यो होइन, अलिकति सकारात्मक तरिकाले बुझाइदिनु भयो भने त्यतिखेर बच्चा मान्दछ, किनभने उसको एक्जर्सन, इमोसनल एक्सप्रेसन त त्यहाँ रिलिज भइसकेको छ। सो हामीले कहिल्यै पनि बच्चा रुने बेलामा कम्प्लिट रुन दिनुहोस्। आज तपाईँको बच्चा कम्प्लिट रुन नदिँदाको कारण, तपाईँको बच्चालाई तपाईँको इमोसन्स रिलिज गर्न नदिएको कारणले ऊ ठुलो ठुलो हुँदा पनि कुण्ठित भइरहेको हुन्छ my dear friends. जब तपाईँले एक्सप्रेस गर्न दिनुहुन्न, ठुलो बेलामा पनि, धेरै एजमा पुगिसक्दाखेरि पनि, अझ बुढेसकालमा समेत पनि उसले आफ्नो इमोसनको एक्सप्रेसन गर्न सक्दैन। त्यस कारण त्यो संस्कार हामीले दिनुपर्छ। त्यो सबैभन्दा बिगेस्ट प्यारेन्टिङ मिस्टेक हो। त्यस कारणले म त भन्छु कराउन, रिसाउन बन्द गर्नुहोस् र जब उसको स्टेट अफ माइन्ड शान्त बन्छ तब त्यति बेला तपाईँले कराउन दिनुहोस्। यस्तै अर्को कुरा छ, बिहान जब बच्चा उठ्छ, बच्चा उठ्ने बेलामा तपाईँले झर्किएर, अक्सर मम्मीको काम बढी हुन्छ, उठ्ने बेला भएको छैन, होमवर्क गर्नुपर्छ, स्कुल जाने बेला भइसक्यो, उठ्न सकेनौ, छिटो उठ्नुपर्छ, फल्नाको बच्चा कति छिटो उठ्छ, तपाईँ गाली गर्नुहुन्छ। जब बच्चा होसमा नै छैन, ऊ पुरै निद्राबाट बिस्तारै जागृत हुन बेलामा यस्ता तपाईँको तितो कुरा तपाईँको उसको अवचेतन मनमा सिधै पुग्दछ my dear friends. अब तपाईँ चाहनुहुन्छ उसँगको इमोसनल कनेक्सन तपाईँसँग हुन्छ, अब तपाईँ मान्नुहुन्छ अब उसले भोलि ठुलो भएपछि तपाईँलाई हेर्छ, सम्भव छैन my dear friends. तपाईँ नै सुतेर उठ्ने बेलामा तपाईँको श्रीमानले म आमाहरूलाई सोध्न चाहन्छु या बाबाहरूलाई सोध्न चाहन्छु, तपाईँको श्रीमतीले यसरी नै तितो प्रहार गर्यो भने के तपाईँलाई खुसी लाग्दछ? जो बिउजेकै छैन, जो फ्रेस नै भएको छैन, त्यति बेला जे पाए त्यही कुराहरू भन्ने छुट छैन। यो बिगेस्ट सेकेन्ड प्यारेन्टिङ मिस्टेक्स हो my dear friends. यहाँले त्यति बेला गर्नुपर्ने के हो त भन्दा बिस्तारै उसलाई होसपूर्वक उठाउने, बाबा नानु अब हजुरहरूको उठ्ने बेला भयो, हेरिसियोस् त अथवा हेर्नुहोस् त टाइम कति बजे भयो, यति बेला हामी के गर्नुपर्छ होला। बिस्तारै जब फ्रेस हुन्छ उसले आमा बाबासँग मुख हेर्छ, अँगाल्नुहोस्, एकचोटि चुम्बन गर्नुहोस्, उसलाई कति फ्रेसनेस महसुस हुन्छ, वाउ फिल हुन्छ, ऊ जागृत हुन्छ। त्यसपछि तपाईँले भन्नुपर्ने कुराहरू भन्नुहोस्। त्यस कारणले my dear friends, biggest parenting मिस्टेक्समा सेकेन्डमा मैले राखेको छु, बिहान उठ्ने बेलामा बच्चालाई प्रेमपूर्वक उठाउनुहोस्। तेस्रो बिगेस्ट प्यारेन्टिङ मिस्टेक्स यो छ कि राति सुत्ने बेलामा बच्चालाई हामी थर्काइ थर्काइ सुताउँछौँ। हेर्नुहोस्, सुत्ने बेलामा पनि हाम्रो अवचेतन मन जागृत हुन्छ। सानो बच्चाको अवचेतन मन त झन् सधैँ नै अवेर हुन्छ। त्यो लेभलमा जे कुरा हामी भन्छौँ त्यो सिधै माइन्डमा जाने हुन्छ र हामी जस्तो मान्छे पनि राति सुत्नु अगाडि अल्फा लेभलमा हुन्छौँ भनेपछि उनीहरू त ठिटा लेभलमा हुन्छ नि, त्यो बेलामा हामी जे भन्छौँ उसको अवचेतन मनमा सिधै जान्छ। त्यस कारणले राति सुत्ने बेलामा बच्चा हेरिकन कसैलाई कथा सुनाउनुहोस्, होइन, मजाले इन्सपिरेसन, अलिकति ठुलो बच्चा छ भने मोटिभेसनका कुराहरू गर्नुहोस्। कमसेकम उनीहरू राति सुत्दाखेरि वाउ फिल गरेर निदाओस्। सानो बच्चाले कहानी कथाका पोजिटिभ खालको कहानीहरू सुनाएर सुताउँदाखेरि के हुन्छ त, उनीहरूलाई एकदमै वाउ फिल हुन्छ। जब बिहान उठ्दाखेरि उनीहरूलाई अत्यन्त सहजताका साथ उठ्छ। राति सुताउँदाखेरि तर्साएर सुताउनु भयो, थर्काएर सुताउनु भयो, मोबाइल देखाएर सुताउनु भयो भने भोलि बिहान पनि उसले मोबाइल सोध्छ। याद गर्नुहोस् my dear friends, तपाईँ राति बच्चालाई निद्राउनलाई मोबाइल दिएर ऊ निदाइरहेको छ, मोबाइललाई छातीमा हालिहाली निदाइरहेको छ भने बिहान उठ्न साथ उसले के खोज्छ? मोबाइल खोज्छ। किनभने राति अन्तिम विचार जे आउँछ बिहान उठ्दाको पहिलो विचार पनि त्यही हो। त्यस कारणले my dear friends, तपाईँले राति सुत्दाखेरि पनि बच्चालाई अत्यन्त प्रेमपूर्वक मजाले सुताउनुहोस् ताकि भोलि बिहान उठ्नलाई अझ सहयोग मिल्दछ। यस्तो धेरै कुराहरू छन्। र अर्को कुरा, बच्चालाई तपाईँले एप्रिसिएट गर्दाखेरि म त के भन्छु भने हामी धेरै एप्रिसिएसन गर्नुपर्छ, एक्नोलेज गर्नुपर्छ, हामीलाई थाहा छ। तर तपाईँले एप्रिसिएट गर्दाखेरि कसरी गर्नुहुन्छ? वाउ मेरो बच्चा त गुड, वाउ छोरी भेरी गुड, वाउ छोरा भेरी ब्याड गुड, यस्तो होइन। एप्रिसिएसन गर्दा गुड त भन्नुहुन्छ, तर रिजन दिनुहोस् के। वाउ वाउ मात्र नभन्नु, त्यो बच्चा धेरै प्याम्पर्ड हुनसक्छ, भोलि त्यो बच्चा चाहिँ एकदमै उसमा इगो आउन सक्छ, वाउ मलाई त जतिखेर पनि स्याबासी मात्र पाइदिएको छ। स्याबासी पाउनुको कारण के हो त my dear friends, उसले होमवर्क टाइममा सकायो भने तपाईँले एप्रिसिएसन गर्नुहोस्, वाउ भेरी गुड, because तपाईँले होमवर्क राम्रोसँग गर्नुभयो, तपाईँले एक्सर्साइज गर्नुभयो, तपाईँले राम्रो कुरा खानुभयो। किन चाहिँ हामीले एप्रिसिएट गर्दैछौँ? विथ रिजन दिन सक्यौँ भने बच्चाले चाहिँ मलाई के कुरामा एप्रिसिएट गरिरहेछ र के कुरामा एप्रिसिएट गरिरहेको छैन भन्ने कुराहरू बुझ्दछ। सो यो बिगेस्ट प्यारेन्टिङ मिस्टेक्स हो कि हामीले खालि हाम्रो बच्चालाई हौँसाउँछौँ, खालि ओ राम्रो छ मेरो बच्चा त राम्रो छ, के नराम्रो गरिरहेछ तर पनि तपाईँले अँ मेरो छोरा त राम्रो छ, मेरो छोरी त राम्रो छ भनेर अभिभावकमा दुईजना बिचमा एकजनाले प्याम्पर्ड गरिरहेको हुन्छ। त्यसले सबैभन्दा ठुलो उसको उन्नतिमा रोक्दछ my dear friends. त्यस कारण हामी यहाँनिर जान्नुपर्ने कुरा के छ भने चाहिने कुरामा मात्र हामीले उसलाई एप्रिसिएट गर्ने, रिजन विथ। अर्को कुरा के छ भने बिगेस्ट अन्तिम प्यारेन्टिङ मिस्टेक चाहिँ बच्चाको बिहेभियरलाई करेक्सन नगर्नुहोस्। बच्चाको बिहेभियर बिलिफबाट बनेको हुन्छ। तपाईँको बच्चाले मोबाइल हेर्छ, मोबाइल हेर्न बन्द नगर्ने। किन उसले मोबाइल हेरिरहेछ, मोबाइल हेर्नुको विश्वास के हो? किन उसले चक्लेट खान्छ, चक्लेट खानुको विश्वास के हो? किन ऊ घोत्लिएर एक्लै बसिरहेछ, त्यो कारणको विश्वास के हो? त्यो कुरा बुझ्नु छ my dear friends. किनकि बिहेभियर बानी बेहोरा उसको विश्वासबाट बन्दछ, जसरी तपाईँको पनि यही बन्दछ। त्यस कारण कतै हामीले बिहेभियरलाई मात्र चेन्ज गर्न खोज्छौँ। तपाईँको बच्चा रुइरहेछ किन? तपाईँको बच्चाले स्कुल जानु अगाडि पेट दुख्छ किन? डायरिया हुन खोज्छ किन एक्जामको अगाडि? किनभने ऊ डराइरहेछ। त्यस कारण जब बिलिफमा तपाईँले काम गर्नुभयो भने तपाईँको बच्चाको बानी बेहोराहरू मजाले हट्दछ। र अर्को एपिसोडमा हामीले के गर्छौँ भने तपाईँको लागि मजाले यो बिहेभियरलाई कसरी बदल्ने होइन कि बिलिफलाई कसरी बदल्ने भन्ने अत्यन्त महत्त्वपूर्ण भिडियोहरू पनि ल्याउने छौँ। यो च्यानललाई हेरिदिनु होला। धन्यवाद।